कडा छ। ल यही देखाउन लागि दौडिँदै आएको म हजुरहरूलाई दिँदै म। ल सो साथीहरू, अब हामी चाहिँ गुजेश्वरी दर्शन गरेर अब फेरि हामी
यो ठाउँमै बसिरहेको रहेछ। यो ठाउँमै
हेर्नु न, एउटै झोलालाई होइन तिनैजनाले मुख हालेर ताना तान चपाएर कमेडी छ हौ स्ट्रिट डगहरू त्यहाँ।
क्या हाम्रो पारा नै भिन्न, स्ट्रेट आउट नयाँ बस्ती।
सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी भाइब आयो ए, सबजना साइडमा खेलामा खेलाडी आयो ए, सबजना हाइटमा क्या दामी भाइब।
अलरेडी अनि के ल साथीहरू, हामी चाहिँ आइपुगिसकेको छ अहिले पशुपति।
Check it out.
Straight out the नयाँ बस्ती, टिटिटी ग्याङ रियल जी ये चलफल सबैलाई ये।
सो दाजुभाइहरू, good morning, good morning, Saturday vibes back to back पारामा फेरि पनि हजुरहरूको साथमा उपस्थित भइसके। एके थकम्यान THUGMAN सिधै बस्तीबाट माया छ सबैजना इष्टमित्र दाजुभाइ काका काकी ठुल मम्मी ठुल्बा होइन, सबजनालाई माया छ, रेस्पेक्ट छ अलरेडी हाम्रो बस्तीबाट। अनि बिहान बिहानको वातावरण टक्क हजुरहरूको साथमा लिँदै आजको सुरुवात चाहिँ मेरो बिहान बिहान एक बस्तीभित्रको लेक साइडबाट छ है। अनि लेक साइडबाट यस्तै छ अलरेडी चलपल भन्ने कुरा। अनि आजकल जाडो भन्ने चिज अलरेडी कडाभन्दा कडा छ। यो जाडोमा चाहिँ अलरेडी यत्तिकै हिँड्यो भने होइन ठन्डा राम भएर मान्छे ढल्ने अवस्था पनि हुनसक्छ। के कारणले ढल्ने भन्न मिल्दैन दाजुभाइहरू, जाडोले के। ल साथीहरू, हजुरहरूले चाहिँ अब आजको हाम्रो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। के कस्तो प्रस्तुति हुने रहेछ त्यो अब हजुरहरूलाई म देखाउने छु दृश्य। त्यही कारणले हजुरहरूले मलाई नछोडिकन नबिर्सिकन साथ सपोर्ट दिनुहोला कृपया। अनि म चाहिँ अहिले गन्तव्य चल्दैछु, लेक साइडको गन्तव्य भन्ने चिज अलरेडी यस्तै छ। अनि अब हामी जाँदैछु, आजको रुट परेको छ हाम्रो पशुपति साइड होइन। अब त्यही हो साथीहरू, धेरै कुराकानी नगरौँ, अब बिस्तारै चट्टवाल छ्याल पारामा मासाकाला बिन्दु पारामा लामो छोटो भ्लग भन्ने चिज अलरेडी यस्तै छ। कृपया हजुरहरूले रिल्याक्समा हेर्नु पर्यो, म इन्जोय गरिरहेको हुन्छु। यस्तै छ है दृश्य। See you guys, let's go. अहिले एकैछिनमा भेट्नुपर्ने हुन्छ। के कस्तो दृश्य, यस्तै छ दृश्य। Compromise gang, let's go. ल साथीहरू, good morning, good morning vibes. Already यहाँ गुजेश्वरी साइड छु साथमा बिहान बिहान गुड मर्निङ भाइब्स यस्तै छ। अब यहाँको दर्शन कार्यकर्ताहरू है सबैजना दर्शन गर्दै हुनुहुन्छ बिहान बिहान है। घाम उता निस्किसक्यो। ल है साथीहरू, दर्शन गरौँ। सबैको दिन शुभ यात्रा, शुभ दिन, सबैलाई रक्षा गरून् है। सबैजना एक साथ दर्शन गर्दै हुनुहुन्छ। ल साथीहरू, ल अब हामी पनि दर्शन गर्दै हिँड्नुपर्ने हुन्छ अलरेडी यस्तै छ। ल सो साथीहरू, टक्क हामी चाहिँ गुजेश्वरी दर्शन गरेर अब फेरि हामी ठुलो ठुलो सिँढी, ठुलो ठुलो मन्दिर साइडतिर लाग्न लागेको अवस्था छ। अनि ठुलो ठुलो सिँढी चढेर अब हामी गन्तव्य चल्नुपर्ने हुन्छ।
यहाँसम्म आइपुगे, अलरेडी उपस्थित। अझै पनि हाम्रो गन्तव्य टाढै छ, त्यही कारणले हजुरहरूले रिल्याक्समा हेर्नुपर्ने हुन्छ हाम्रो यो दृश्य के कस्तो हुँदो रहेछ त्यो प्रस्तुति हजुरहरूलाई म देखाउने छु। वरिपरि दाजुभाइ इष्टमित्रहरू हेर्नुहुन्छ मैले भिडियो बनाएको दृश्य, तर केही छैन है साथीहरू। अब हामी भेट्दै गर्नुपर्छ, दर्शन गर्नुपर्छ बिहानको टाइममा। सबैजनालाई शुभ यात्रा, शुभ दिन, सबैजनालाई पशुपतिनाथले रक्षा गरून्। सी you guys, हेर्दै गर्नु होला है। सो साथीहरू, म चाहिँ यहाँ अब ठुलो ठुलो सिँढी दौडिरहेको छु है, केही कुराहरू देखाउनको लागि रे क्या। स्ट्रिटको बाँदर हेर्नुपर्ने हुन्छ हजुरहरूले दृश्य। ल है, होइन जाडोमा चाहिँ एकछिन कुदेर ल ओए ल स्ट्रिटको बाँदर हेर्नुहोस्। ओ my God, कडा छ। ल यही देखाउनको लागि दौडिँदै आएको, उहाँ अङ्कलले दिँदै हुनुहुन्छ। बाँदरहरूलाई रमाइलो भएको छ, खान्छ जुत्दै। कति धेरै हो आज त आमामामा। ए फ्याउरो के छ, ठिक छ होइन? ओए फाइट गर्छ है साथीहरू, फाइट गर्ने, जुत्ने, रमाइलो गर्ने। बिहान बिहान के के देख्न पाइन्छ भने के हो। ल आमामामामामामामामा डाम्नाहरूलाई वालछ्याल खायो ल, वालछ्याल यिनीहरूले। ओइ चतुरे चतुरेहरू, ओए खाएको हेर नि यिनीहरूले के खाँदैछ यहाँ। के हो यो? चामल गहुँ हो क्यारे, गहुँ गहुँ। Good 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 खान्छ हो। हेर्नु कस्तो गरेर खाएको। खा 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 खा, केही गर्दैन। ओ यो त कत्रो हो, भयङ्कर भयङ्कर ठुलो रहेछ। ल आमामामामा, ल डेन्जर है डेन्जर। ल पशुपतिको बाँदर, ल त्यसलाई के काउड हान्दा जस्तो नजुतिकन खान यार तिमीहरू, के साह्रो हो तिमीहरू सबैजना एउटै होइन र भने जुत्नुपर्ने कुरा केही छ? टिपेर खाएर हेर्नु नि त्यहाँ। वे आमामामामा त्यसलाई के काउड हान्ने त्यसलाई पनि। ल ल कडा पशुपतिको डनहरू। हनुमान हनुमान हनुमान, तिमी किन जुधेको हनुमान? जुत्छ फाइट गर्छ है उनीहरूले नि, एक्सर्साइज गरे हो क्या बिहान बिहान साथीहरू। आमा के खोज्दैछ, के खोजेको यसरी रे क्या। ल दाना पानी खाएको, ल एकदम रमाइलो है। म त बिहान बिहान यसो आउने बित्तिकै यस्तो कुराहरू हेर्दा चाहिँ एकदम फ्रेस मुभमेन्ट लाग्छ, एकदम रमाइलो लाग्छ है। यो चाहिँ हाम्रो ठुलो सिँढी भइहाल्यो। सिँढीमा यहाँ यत्रो जनताहरू छ, यत्रो जनताहरू भएपछि त गाह्रो छ। हो हिरो के छ यता हेलो भन्ने हो नि यार, अलि बिरामी छु भने जस्तो छ उसले। ल साथीहरू यतातिर गाई पनि छ। ए चतुरे, प्लास्टिक मात्रै बोकेर हिँड्छ त चतुरेले त। ल साथीहरू यस्तै छ अलरेडी, रमाइलो भन्ने चिज अलरेडी छँदैछ है हाम्रो पशुपति स्ट्रिटको। यतातिर जरा हेरौँ है, डन डन फेरि घाइते रहेछ यार। यहाँ हेरौँ जरा।
जरा कडा छ है। यो चाहिँ हाम्रो पशुपति स्ट्रिटको। हजुरहरूलाई मैले जहिले यस्तो देखाइरहेको छ भनेर चाहिँ नराम्रो नमानिदिनु होला कृपया, जे छ त्यही देखाएको हजुरहरूलाई है। ल ल नाइस, त्यस्तै हो अलरेडी साथीभाइहरू इष्टमित्रहरू। अब हामी फेरि अझै गन्तव्य उतै पुग्नु छ। यहाँ फेरि ठुलो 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 यो बरको रुख छ है। बरको रुख चाहिँ मलाई बहुत मजा, बहुत स्पेसल लाग्छ, स्पेसल लाग्छ। फेरि झन्डै मलाई गाईले पनि हाने, गाईले हान्नु हुँदैन नि, बाँदरहरूको यहाँ फेरि कमी छैन नि। ल पशुपति स्ट्रिटमा हाम्रो ल साथीहरू भेट्दै गर्नुपर्छ। ल यस्तै छ रमाइलो, सेभ भेट्दै गर्नु है। यो ल सो साथीहरू घुमफिर गर्दै घुमघाम गर्दै म चाहिँ ठुलो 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 जङ्गलमा आएँ। जङ्गलमा चाहिँ किन आयो होला भनेर कसैले केही नसोध्नु होला कृपया। मलाई चाहिँ गन्तव्य हिँड्दा हिँड्दा शौचालय आइदिरहेको क्या, मूत्र विशेषण हान्नु पऱ्यो नि त होइन। अब फेरि यहाँ त यत्रो जङ्गल भएको अलिअलि फाइदा त उठाउनु पऱ्यो होइन, मूत्र विशेषण हान्ने हो नि त। यस्तो नेचुरल, यस्तो जङ्गल पिसफुल ठाउँमा मूत्र विशेषण हान्दा कस्तो आनन्द आउँछ होला त बिहान बिहान भनेर भन्दिनँ, त्यस्तो नराम्रो केही नसोचिदिनु होला कृपया। अब यस्तो जङ्गल अनि गन्तव्य बाटो चाहिँ उता छ क्या, ऊ पारी। अनि एकदम इमर्जेन्सी पऱ्यो साथीभाइहरू इष्टमित्रहरू, त्यही कारणले अनि हामीले मूत्र विशेषण ट्याक्क दिइहालेँ। अब फेरि दर्शन गर्न बाँकी नै छ पशुपतिनाथ। अब हेरौँ। अनि ठुलो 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 जङ्गल चाहिँ यही हो हाम्रो अहिलेको पशुपतिनाथको। बाघ भालु चितुवा बाँदरहरू त देख्नु भइहाल्यो होला, बाघ भालु चितुवा पनि आउन सक्ने सम्भावना छ यो जङ्गलमा। यो जङ्गलमा बाघ भालु चितुवा आयो भने के होला, यसो हजुरहरू पनि सोच्नुहोस् होला, यसो भ्रम गर्नुहोस् होला, कस्तो होला यो ठुलो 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 जङ्गलमा। यसो गफमा गफ गर्दा गर्दा हामी कहाँदेखि कहाँ पुगिसकेछ भनेर चाहिँ म हजुरहरूलाई भन्न सक्दिनँ। अनि यतातिर रहेछ सानो सानो चरा। यो चरा चाहिँ फेरि फेमस चरा हो है, देख्नु भइरह होला। यो चरा चाहिँ फेमस चरा जस्तो लाग्छ मलाई, किनकि जताततै मन्दिर गुम्बा होइन, अब ठाउँ ठाउँ इलाका जताततै हामीले देखिरहेको हुन्छ, हजुरहरूले पनि देखिरहेकै हुनुपर्छ अलरेडी। के के हो साथीभाइ इष्टमित्रहरू, तर अरू अरू ठाउँमा त कस्तो सरसफाइ गर्ने ठाउँमा बस्छ जस्तो लाग्थ्यो, तर यो चरा चाहिँ अहिले यहाँ चाहिँ फोहोर ठाउँमै बसिरहेको रहेछ क्या, फोहोर ठाउँमै चरिरहेको रहेछ। किनकि यो भित्र यिनीहरूको खजाना हुनसक्छ पक्कै पनि, मलाई लाग्छ यिनीहरूको खजाना भएर यस्तो फोहोरमा आएर पनि बसिरहेको छ। हेर्नुहोस् चरिरहेको छ। यो चाहिँ लगभग हाम्रो के भन्ने हो, 3-4 करोडको माल हो भन्ने अब यसलाई। वाइल्ड रहेछ क्या, हेर्नु न पऱ्यो भए के साह्रो हो यहाँ बाटैभरि क्या अब। ल ठिक छ साथीभाइहरू, यसो गफ गाफ। अनि यतातिर मैले परेवा चराउँदैछु भने उता पारी ब्याकग्राउन्डमा अलिअलि धुवाँ पनि आइरहेको छ क्या। रेस्ट इन पिस, जो जस्तो भए पनि, जो भए पनि रेस्ट इन पिस, आत्माले शान्ति पाओस् भन्ने हाम्रो योजना बिहान बिहान जलाइरहेको छ ब्याकग्राउन्ड। शिव भनेर बोलाउनु पर्छ नि फेरि यहाँ आएपछि त। सी you guys, हेर्दै गरौँ। ल साथीहरू, हामी चाहिँ आइपुगिसकेको छ अहिले पशुपतिनाथको अगाडि। सबैजना एकलट फेरि म सँगसँगै दर्शन गर्नुहोला कृपया। यस्तो छ अहिलेको बिहानको भाइब्स अलरेडी है। वरिपरि शनिबारको दिन एकदम भव्य साथमा सबैजना घुमघाम गर्दै आइपुगे यहाँसम्म होइन, गन्तव्य गर्दा गर्दा। अनि पशुपतिनाथमा एकदम सब थोक क्या भनौँ न, दुःखदेखि सुख सबै थोक छ यहाँ। अब के गर्नु, अलरेडी यस्तै रहेछ हाम्रो सिस्टम है। ल हेर्नुहोस् बिहान बिहानको गुड मर्निङ भाइब्स एकदम भव्य साथमा।
कडाभन्दा कडा दिनुपर्ने हुन्छ हाम्रो प्रस्तुति अलरेडी। अनि साथीहरू अब हाम्रो यहीँ हो अब शनिबारको दिन, अब बाँकी कुराकानी भन्ने चिज बिस्तारै हुन्छ। ल है साथीहरू, अब टक्क आहा, अब टक्क चस्मा खोलेर यसरी टक्क डाँडा काँडा रुख जङ्गल हेर्दाखेरि है एकदम रमाइलो रमाइलो चाहिँ रमाइलो हुनुपर्ने हुन्छ। ल फेरि पनि भन्न चाहन्छु सबैजनालाई पशुपतिनाथले रक्षा गरून् है। ल साथीहरू अब यस्तै छ, अब एकछिन बसौँ है, के कस्तो वातावरणहरू देख्दो रहेछ हेरौँ, अनि फेरि ब्याक टु ब्याक बस्तीतिर चलौँ। ल ल साथीहरू, अब चाहिँ हामी ब्याक टु ब्याक नयाँ बस्तीतिर फर्केको। एकदम बिहानको टाइममा यसो फ्रेस हुनु, घुमघाम गर्नु भने एक हिसाबले ठिकै हुनुपर्ने छ मेरो अनुमानमा चाहिँ अलरेडी। अनि अब हामी चाहिँ बस्तीतिर फर्किनु पर्ने हुन्छ। अब है घुमघाम गरियो, आजको शनिबारको मर्निङ पनि हामी घुमियो। अनि मर्निङ टाइम यस्तै छ, अब के गर्नु होइन, डे टाइम चाहिँ कस्तो हुने रहेछ अब हेरौँ। अब हामी त्यही हो साथीहरू, अब हजुरहरूले केही गरी सब्सक्राइब गर्नु भएको छैन भने, हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने त्यसलाई यतापट्टि साइडमा चाहिँ के हुन्छ, सब्सक्राइब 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 गर्ने ठाउँ हुन्छ। त्यो सब्सक्राइब गर्ने ठाउँको बटनलाई चाहिँ हजुरहरूले खिचिक खिचिक पारामा के गर्नुपर्ने, अन गर्नुपर्ने हुन्छ। अनि अब हाम्रो भिडियो भ्लग भन्ने चिज यस्तै छ, सकेसम्म राम्रै गरौँ, राम्रै होस् भन्ने त सबैको योजना हुन्छ। अब बिस्तारै गर्नुपर्ने हुन्छ, बिस्तारै त नभनौँ, कन्टिन्यू पारामा रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ। अनि अघिसम्म मैले चराहरू पालिरहेको थिएँ, चराइरहेको थिएँ भने अहिले फेरि मैले गाईहरू पालिरहेको छु। अनि गाईहरू पनि चरिरहेको छ चाहिँ भन्न सक्दिनँ, तर उनीहरू आराम गरिरहेको छ। देख्नु भइरहेछ दृश्य। ल है, गाईहरूलाई पनि एकदम यस्तै छ, गाह्रो छ उनीहरूलाई। अब उनीहरूलाई पनि जाडो हुन्छ होला, हामीलाई पनि जाडो हुन्छ। अनि पशुपतिको बाँदर चाहिँ पशुपतिको बाँदरलाई कसैले केही गर्न सक्दैन है। अनि यो चाहिँ हाम्रो पशुपतिको ठुलो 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 मन्दिरको ठुलो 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 घन्टी। 1 2 3। ल साथीहरू, अब हामी फर्केको बस्तीतिर, टाटा बाई बाई। ल सेयो फ्याउरो है फ्याउरो, आहा कति राम्रो कति ज्ञानी भनेको झन् कस्तो भिडियो बनाउनु लागेको है फ्याउरो। ल भिडियो बनाएको लजाएर भागिदिरा साथीहरू। Training training training. त्यहाँ एउटा मुखमा यिनीहरूले एउटा छालाको ब्याग भेटाएछ, अनि त्यही छालाको ब्यागलाई हेर्नु न, तिनजनाले तानातान गरेर खेलिरहेछ क्या। अब जुत्नु चाहिँ जुत्दैन होइन, एकदम क्या, अब जसको शक्ति उसकै भक्ति पारामा खेलिरहेछ क्या। अब यस्तो गुड। ल तिनैजनाको हेर्नु न, एउटै झोलालाई होइन तिनैजनाले मुख हालेर तानातान चपाएर कमेडी छ हौ स्ट्रिट डगहरू पनि। थ्याट ड्यामनाहरू तिमीहरूलाई छुट छुट बेजार रहेछ है माका डग। स्ट्रिट डगहरूले मेरो चात्तो खायो यार त। ल बाई बाई। तसो साथीहरू, हामी चाहिँ फाइनली नयाँ बस्ती आइपुगिसके। नयाँ बस्तीको दृश्य यस्तै छ अलरेडी भव्य साथमा। अनि के गर्नु है, अनि नयाँ बस्तीको यो पार्क भन्ने ठाउँमा चाहिँ के हो, अब स्कुलबाट हो कि खै, स्कुलबाटै होला सायद। आज शनिबार यसो सरसफाइ कार्यक्रमको लागि लिएर आउनु भएको रहेछ सानो सानो भाइ बहिनीहरूलाई। खुसी लाग्छ, जे जस्तो भयो नि सरसफाइ कार्यक्रम चाहिँ गर्नुपर्छ होइन, किनकि हामी नेपाली जनताहरू जहाँ खायो त्यहीँ फ्यालिदिने गर्छ, अलिकति त्यो चाहिँ हुँदैन त्यो पाराले। अनि सानो सानो भाइ बहिनीहरू चाहिँ सरसफाइ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। हाम्रो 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 के हो अरे पार्क, नयाँ बस्ती पार्कको अवस्था है यो चाहिँ। ल डान्स कडा गर्नुहुन्छ है। ल शनिबारको दिन है यस्तै छ दृश्यहरू, एकदम सरसफाइ कार्यक्रम एकदम कडाभन्दा कडा भइरहेको अवस्था रहेछ। रेस्पेक्ट छ सबैजनालाई, रेस्पेक्ट छ मनभित्रबाट, भव्य साथमा रेस्पेक्ट चाहिँ रेस्पेक्ट। हेर्नुहोस् कति क्लिन भएछ नि आमामा। यो चौरीमा फेरि है घाम ताप्नको लागि एकदम बहुत दामी ठाउँ छ क्या, दामी ठाउँ यो नयाँ बस्ती पार्क भन्ने ठाउँमा होइन। हेर्नुहोस् ल हजुरहरूको टोली सबैजनालाई रेस्पेक्ट छ मनभित्रैबाट। सानो साना भाइ बहिनीहरू है, दाजु भाइ काका काकी, ल कडा कपिराइट लाग्छ होला है गीत, फेरि कडाभन्दा कडा रहेछ क्या गीत चाहिँ, एकदम ठिक छ। अब हामी अब यहाँ बस्ती आइपुगिसक्यो साथीहरू। अब बस्ती आइपुगेपछि अलरेडी त्यही हो, भव्य साथमा हेर्नुपर्ने हुन्छ। अब के कति कहाँ अब हामी पुग्नुपर्ने यस्तै छ। अनि यहाँ अस्तिसम्म पुल बनाउँदै थियो भने अब अहिले चाहिँ फाइनली जोडिसकेको अवस्था रहेछ। अनि यो पुलमा चाहिँ के गर्ने हो क्या मलाई थाहै भएन हो, महाकाडक्स के साह्रो। यहाँबाट चाहिँ बाइक पनि हिँड्दैन होला सायद है, यसो सोच्दा बाइक त हिँड्दै हिँड्दैन होला, तर बाइक भन्नाले अब मान्छे चाहिँ हिँड्नुहुन्छ। सरसफाइ कार्यक्रम रहेछ ल, उहाँहरूको सबैजना टोलीहरूलाई चाहिँ मनभित्रबाट रेस्पेक्ट छ, किनकि सरसफाइ सबैजनाले गर्नुपर्ने है। तर अब के गर्ने यहाँ फेरि सरसफाइ गर्ने भन्दा यहाँ फोहोर गर्नेहरू धेरै छन् कि। ठिक छ साथीहरू, अब त्यही हो, जे होस् हाम्रो नयाँ बस्तीलाई नयाँ बनाउन खोज्दै हुनुहुन्छ समितिहरू सबैजना मिलेर, त्यो कुराको लागि चाहिँ म पनि सपोर्ट छु, किनकि त्यो कुराको लागि सपोर्ट हामीले गर्नै पर्ने हुन्छ अवश्य। ए महानगरपालिका पनि आइरहेको रहेछ नि त यहाँ फोहोरको गाडी। ल ए सरसफाइ कार्यक्रम रहेछ। ल यो पुल चाहिँ यस्तो बनेको छ साथीहरू। अब खै यसमा चाहिँ अब मान्छे हिँड्ने हो कि गाडी हिँड्ने हो, कस्तो खालको पुल हो मलाई थाहा भएन। ए यतातिर ल नयाँ बस्तीलाई नयाँ बनाउन खोज्दै हुनुहुन्छ सबै समिति टोली बासिन्दाहरू मिलेर। रेस्पेक्ट छ सबैजनालाई, रेस्पेक्ट छ है साथीहरू। ल अलरेडी रेस्पेक्ट छ। ल सम्पूर्ण टिमहरूलाई चाहिँ मनभित्रबाट रेस्पेक्ट छ। फोहोर चाहिँ यति थुपार्नु भइसकेछ है, गाडीहरू आउँछ। ल सी you guys. म चाहिँ उडिरहेको छु है साथीहरू बस्तीको रोडमा अरे क्या। सो साथीहरू अब टक्क म चाहिँ दौडिँदैछु, कहाँ जान लाग्यो भने कपाल काट्नलाई क्या, अलिकति हतार इमर्जेन्सी छ। अनि टोलतिरको अवस्था चाहिँ यस्तो छ है, भव्य साथमा सबैजना घाम ताप्दै हुनुहुँदो रहेछ ब्याकग्राउन्डमा। अब आइपुगेँ हामी कपाल काट्ने ठाउँमा। सो साथीहरू अनि आज शनिबारको दिन, अब कपाल काट्नुपर्ने हुन्छ। कपाल काटेपछि के कस्तो वातावरण हुने रहेछ त्यो अब अलरेडी देख्ने छ। त्यही हो साथीहरू, एकछिन कुदेको क्या थाक्दिरा हो साथीहरू। My God, हामी सर्वेश्वर मन्दिर साइड पनि आइपुगिसक्यो। यही ब्याकग्राउन्डमा सर्वेश्वर मन्दिर छ, यस्तो एक दर्शन गर्ने। अब हामी अनि कपाल काट्ने लेसको हेर्दै गर्नु होला है। ल सो साथीहरू है, फाइनल मैले चाहिँ कपाल काटिसकेँ। अब है फाइनल मेरो कपाल हेयर कट यस्तो छ अलरेडी, ब्याक टु ब्याक पारामा नयाँ बस्ती स्ट्रिटको स्ट्रिट कट चाहिँ यस्तो छ है। यहाँ हाम्रो दाजुहरूले नि काट्दै हुनुहुन्छ, ज्याम ज्याम ज्याम, शनिबार भाइब्स अलरेडी। अनि यस्तै छ साथीहरू, अब टक्क होम टाउनतिर चल्नुपर्ने हुन्छ। टक्क हाम्रो दाइहरू चाहिँ फेरि स्पेसल पारामा कटिङ काट्दै हुनुहुन्छ कपाल। हाम्रो सानो हिरोको काट्दै हुनुहुन्छ। के छ आरामै हुन्छ नि त अनि? ल ठिक छ मेरो दाइ, ल बस्नुहोस्। अब हामी चलेको, धन्यवाद। ल है साथीहरू, अब फेरि टक्क अब हामी चाहिँ गन्तव्य चल्नुपर्ने हुन्छ। सर र कपाल नि काटियो फाइनली। यतातिर सानो सानो मान्छेहरूको फेरि यतातिर यहाँ के छ, दाजुभाइ इष्टमित्र सबैलाई दर्शन नमस्ते, मनभित्रैबाट रेस्पेक्ट छ। ए हिरो पनि साइकलमा उडिरहेछ अलरेडी। अनि त्यही हो, अब टक्क फेरि सर ल नाइस, केटाहरूलाई पनि इन्जोय छ। स्ट्रिट डगहरूको अवस्था चाहिँ यस्तो छ है, स्ट्रिट डगहरूलाई पनि माया छ, किनकि स्ट्रिट डगहरूको फेरि एकदम छुट्टै कहानी छुट्टै द्वन्द्व छ, त्यही कारणले सबजनाले बुझिदिनु पर्ने हुन्छ है। Already see you guys, let's go भन्न चाहन्छु, किनकि म कपाल काटेर अब अलरेडी निस्किसकेको छ अवस्था भप्पे साथमा, भप्पे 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 भप्पे। फेरि मेरो आँखा एकदम कडाभन्दा कडा, अनि के गर्नु होइन, राम्री राम्री भनिनँ, जो पनि राम्री देख्छु अलरेडी। अब त्यही हो, सर्वेश्वरले रक्षा गरून्। के छ मेरो दाइ?
कता जान्ला?
अब हामी घरतिर जान लाग्यो मेरो दाइ, तपाईँ चाहिँ कता जान लाग्नु हो?
हो, म पनि यतै घरतिरै।
ल ओके मेरो दाइ।
जाउँ यतैबाट दाइ।
अनि हामी चाहिँ यताबाट टक्क चल्नुपर्ने हुन्छ गन्तव्य अलरेडी। अनि यस्तै छ वातावरण। चेकिरा मेरो पछाडि पनि भ्लगरहरू छ जस्तो छ, तर होइन क्या अरे, खोइ क्यामेरा अन गरेको थियो। ल भेट्दै गर्नुपर्छ है। ल सो साथीहरू, हामी चाहिँ अहिले छु नयाँ बस्ती स्ट्रिट, नयाँ बस्ती युवा क्लब। अनि यहाँ चाहिँ हल्का सानोतिनो काम परेर आइपुग्यो सो दाजुभाइहरू। अनि यसो बस्ती चलपल दिनको लागि आइपुगेका थिएँ हामी टक्क भव्य साथमा। अनि आजकल हाम्रो यहाँ बौद्ध नयाँ बस्तीतिर चाहिँ एकदम भाइ बहिनीहरू एकदम अब भनौँ न यङ ब्लडमा होइन, झगडा सगडा लफडा सफडा गरेर हिँड्दो रहेछ। अनि त्यो अब हल्का फुल्का केस मिलाउनको लागि आइरहेको छु, यहाँ वेटिङमा बसिरहेको छु। अब भाइ बहिनीहरू के भयो आजकल है, भाइ बहिनीहरू अब सकेसम्म no fight no gang gang भनिरहेको हुन्छु बारम्बार, तर अब उनीहरू लफडा गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, के को कज होइन, के कस्तो कज बनाइरहेको हुन्छ। अब त्यही भएर अब त्यो केस कम्प्रोमाइज गर्नको लागि आइरहेको छु दाजुभाइहरू। सकेसम्म सबैजना मिलोस्, सबैजना युनिट बनाऊँ भन्ने कुरा हुन्छ हाम्रो। तर अब भाइ बहिनीहरू झगडा लफडा गरेर हिँड्छ। अनि यहाँ आइरहेको छु म नयाँ बस्ती युवा क्लब, यहाँ वेटिङमा छु। अब खै के हुँदो रहेछ केस, अब त्यही हो दाजुभाइहरू रिल्याक्समा। म झन् बस्ती चलपल दिनको लागि यसो रिल्याक्समा होइन, आज शनिबार अब स्याटरडे भाइब्स भनेर अब निस्किएको। ल के के हुन्छ हुन्छ है, यस्तै छ है केटा हो। यो चलन चल्तीमा जमानादेखि चलिआएको अलिकति यो कुराहरू अब गायब हुन चाहिँ गाह्रो रहेछ भनौँ न, एक हिसाबले गाह्रो चाहिँ गाह्रै रहेछ। ठिक छ, जे जस्तो भयो नि गाह्रो भयो नि। अनि म चाहिँ झन् चलपल बस्तीमा भनेर एक सय एक है, चलपल बस्तीमा भनेर टक्क साइकलमा राउन्ड हान्नु पऱ्यो भनेको त ल यस्तो यस्तो केसहरू सुन्छ। अब हेरौँ केस के कस्तो हुँदैछ। ठिक छ, जे जस्तो भयो नि रिल्याक्समा यस्तै छ। एके बौद्ध नयाँ बस्ती टोली बासिन्दाहरूको चलन चल्ती सबैजनाले बुझिदिनु पर्ने हुन्छ। चेक भन्दै अहिलेको लागि चाहिँ म समाप्त गरौँ, भेट्दै गर्नुपर्छ है। Let's go. साथीहरू, मैले चाहिँ हाम्रो सानो सानो भाइहरू भेटिसकेँ हाम्रो यहाँ बस्तीको। अनि मेरो भाइहरू यता ब्याकग्राउन्डमा यता ब्याकग्राउन्डमा बस न, देख्नु पऱ्यो क्या। ल welcome छ ल हिरोहरूलाई,
को आएको बेलामा त्यो अघि त्यो आरएफहरूसँग हिँड्दा थिएन, त्यो आरएफहरूसँगै ब्ल्याक बुलेटमा हिँड्दा थिएन, तिनीहरू पनि रहेछ,
ल देख्नु पऱ्यो। हेलो, ल हेलो गाइज भनिदिउ न। ल हेर है, ल पोस्ट दियो आफ्नो हिरोहरू। वा हिरोहरू ल कडा रहेछ। अनि केही भन्नु छ भने भन्नुहोस् न यार हिरोहरू।
के
यता यहाँ आऊ न, कहाँ तिमी उतापट्टि बसेर। ल साथीभाइहरू यस्तै छ अलरेडी व्यवस्था साथमा भप्पे। ल हेर्न अब यो चत्तिरे भाइ फेरि केही भनिदिनु पऱ्यो। ल ठिक छ अलरेडी। ल
अहिले त अर्कै गोड हानेको दाइ, अहिले त अर्कै गोड हानेको।
अर्कै कोट हानेको रे।
कट कट
ए यस यस कट यस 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 हिरोहरू यस के भनिदिनु पऱ्यो कि?
लाइक सब्सक्राइब गर्नु पर्यो है।
ल thank you. अनि आज स्याटरडे भाइब्स, सानो भाइहरू सबजना भाग्यो त सर। ल साथीभाइहरू यस्तै छ विपुल चोकमा अलरेडी। के छ हिरोहरू, welcome छ, के भन्नु पऱ्यो क्या?
लाइक गर्नु।
ल ठिक छ, अलरेडी लुनोहरू पनि छ, यता हिरो छ। ल ठिक छ, दामी स्पेसल अलरेडी। ल साथीभाइहरू एकदम भव्य साथमा। हेलो, यस ठिक छ होइन, पोज दिएको हो नि, आउनुहोस्। ल ठिक छ दाजुभाइहरू, यस्तै छ 101 स्याटरडे भाइब्स। ल सिधै माया छ बस्तीबाट, let's go. ल ग्याङ, म चाहिँ यहाँ विपुल चौरभित्र छु अनि मेरो सानो सानो इष्टमित्र, सानो सानो मेरा भाइ प्यारा प्याराहरू हुनुहुन्छ। अनि welcome छ हिरोहरूलाई, अनि आजको दिनमा हजुरहरूलाई फेरि पनि welcome छ। ल ह्यान्ड चाहिँ गर्नुहोस् न त हिरोहरू एक एकजना गरेर। ल ल ल, ओए हिरोले अनि के खानु भयो हो?
मान्छे यसले मान्छेको रगत चुस्या हो के?
ओए के भन्छ हिरोहरूले, मान्छेको रगत चुस्या भन्छ यार। ह्यान्ड चाहिँ गर्नुहोस्।
मान्छे होइन, यो एलियन हो, एलियन। ओए राइट है।
ल आउनु एक सर्ट, हामी यहाँ स्क्रिनसट फोटो लिउँ।
ल ल आउनु ल।
ल देख्नु पऱ्यो है हिरोहरू सबजना। ल खिर्चिक खिर्चिक खिर्चिक। अनि यसो हजुरहरूको नाम भन्नु न एक एकजना गरेर।
मेरो नाम युगेन सुनवार।
यस,
मेरो नाम रिमान।
मेरो नाम मेरो नाम रवि।
मेरो नाम तेन्जिङ।
पालै पिलो भन्नु पर्थ्यो कि हिरोहरूले, फेरि हतार हतारमा वाइल भन्यो क्या।
मोटे आयो, मोटे खरबुजा, खरबुजा। यसको नाम पनि खरबुजा। खरबुजा किन्नर। ओ यहाँले एक्लै एक्लै खान्छस्।
एक्लै एक्लै हान्छ है।
साइकल चलाउनु न, साइकल चलाउनु।
ओए अनि तिमीले अनि साइकल चलायो भने अनि म चाहिँ के चलाउने त भन्नुहोस् त। ल त्यो त अनि भोलि पर्सि ठुलो भएपछि चलाउनु पर्छ क्या हजुरले।
एकछिन एकछिन बस्नु न, एक राउन्ड चलाउनु।
ओके हुन्छ कि हुँदैन है?
कलर चेन्ज गर्यो, कलर चेन्ज गर्यो।
ल अनि के भन्नु न यार हिरो।
लाइक कमेन्ट हानिदिनु, share subscribe।
Yes, share subscribe. अनि मेरो प्यारा प्यारा भाइहरूको यस्तै छ है चलन चल्तीमा छ। हिरोहरूले पनि के भन्नु पऱ्यो क्या?
लाइक सब्सक्राइब गर्नु पर्यो थकमान दाइको।
यस, अरू अरू पनि ल thank you.
राम्रो लाग्यो भने सब्सक्राइब गर्नु,
आहा यस
लाइक पनि सब्सक्राइब पनि अनि कमेन्ट पनि है, कमेन्ट लाइक पनि सब्सक्राइब पनि गरिदिनु है।
ओके, ल ओके। अरू कोही छ छुट्टेको? रेखा छ
खरबुजा छ, खरबुजा।
हिरो फेरि अलि लजाउनुहुन्छ हो के के हो?
लाग्यो लाग्यो तरी आइज।
लाइक सब्सक्राइब कमेन्ट गर्नु होला है, राम्रो लाग्यो भने चाहिँ।
ल okay, thank you hero, thank you. ल अब नेक्स्ट टाइम नेक्स्ट डे भेटौँला भन्नु न यार hero.
Next time next भिडियोमा भेटौँला।
Next time next day. म चाहिँ भोलि बिहान भेट्छु है।
ओके ल ओके, ल ओके दाजुभाइहरू, see you, tata bye bye गरिदियो, बाई बाई।
नयाँ बस्ती मेरो हुड तिहार, प्रगतिको गति अति नै फास्ट, दाजुभाइ साथमा हात हतियार, फेक एमसीहरू सब होसियार, चतुर चाल लाउने कति कति तर देख्छु म सबको मूर्खता।
ल है सबैजना आउँदै
म हुँ रियल भन्दै बिटमा खोक्नेको भेटिन शब्दमा शुद्धता, दुध भात चाहे मुजी तलाए म भोको पेट बस्दैछु ढुक्क साथ। भगवान त म हुँदै होइन तर गुण भेट्छ जुन थिएन बुद्धमा।
बस्तीमा जहिले नि दङ्गा।
ल सबैजना देख्नु पऱ्यो है। आऊ है, आऊ है। ल मेरो भाइहरू सबैजना छ टक्क। ल ठिक छ अलरेडी। अनि के भन्नु पऱ्यो हिरोहरू?
Right, like and subscribe.
hello Guys, Naya Basti street भन न। ल नाइस, नयाँ बस्ती स्ट्रिटको मेरो भाइ।
बौद्ध वडा नम्बर 6।
यस, ल नाइस। ए यो यसलाई पनि रिप्रेजेन्ट गरिदियो एकजनाले, एकजनाले, ल एकजनाले, एकजनाले है।
NYTG
हो नाइस, माया छ सिधै नेपालबाट होइन त, सिधै बस्तीबाट माया छ।
ओइ अगाडि जान।
ल नाइस, यस, ल नाइस, यस, ल नाइस अलरेडी।
NYTG नयाँ बस्ती।
ल बाई बाई गाइज गरिदियो,